यो चाहिँ धेरै महँगोवाला चाहिँ होइन, अनि सस्तो सस्तै खालको हो। टक्क देख्न सक्नुहोस्, सस्तै पनि के भन्ने अब परिहाल्छ होइन, 25-26 हजार जति। यता देख्न सक्नुहुन्छ, के को हजुरहरूले बुझ्नु सक्नुभयो होला। यो चाहिँ डटमा मात्रै लाउँदा राम्रो हुन्छ, अर्को बुलेटहरूमा चाहिँ गियर चेन्ज चाहिँ हुँदैन। यो सब सेटअपहरू डटको लागि। अनि मेरो एनएस हुँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो साथीले भर्खर म विदेशबाट आएको थिएँ नि, त्यतिखेर चाहिँ रोशनजङ शाहले चाहिँ यो गिफ्ट दिएको है मलाई यो टी सर्ट। अनि अर्को देख्न सक्नुहुन्छ यो टी सर्ट छ, यो चाहिँ हाम्रो सन्तु ब्लग काठमाडौँदेखि आउँदाखेरि, सन्तु ब्लग मेरो प्यारो साथीले काठमाडौँदेखि आउँदाखेरि चाहिँ मलाई गिफ्ट चाहिँ यो टी सर्ट ल्याइदिनु भएको थियो। अनि यता गोप्रो चाहिँ यो मसँग चाहिँ धेरै महँगोवाला चाहिँ छैन, हिरो 9 छ है। यो चाहिँ 12,000को हेलमेट है टक्क। यति नै छ मेरो चाहिँ सामानहरू। अनि गिफ्ट आएको हो कि जस्तो त लाग्छ, हो कि मैले किने यार, याद बिर्सिहालेँ। पन्जाहरू चाहिँ त्यति प्रयोगमा आउन्न है। यत्रो सामानहरू गरेर इन्कम एउटा पनि छैन होइन। अनि यो सब गर्नको लागि कारण चाहिँ के हो भने गाइज है, अब भर्खर भर्खर भ्लग खोल्नुपर्छ, अब युट्युब फेसबुकतिर टिकटकतिर चाहिँ बवाल गर्नुपर्छ भन्नेहरू प्यारो प्यारो पछाडिको भाइहरू र केही अगाडिको दाईहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ आफ्नो इन्कम युट्युबबाट चाहिँ, युट्युबबाट इन्कम आउँदैन, टिकटक फेसबुकबाट केहीबाट आउँदैन भने चाहिँ यत्रो सामानहरू चाहिँ नकिन्नु होला। So hello guys, welcome back to my channel, this is JRG vlog। म चाहिँ जेआरजी ब्लग। अनि कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। भिडियोहरू चाहिँ दामी तरिकाले हेरिदिनु होला। अनि सो आजको भ्लगमा के छ भने आज चाहिँ मसँग अनि बाइकको सामानहरू, राइडिङ गियर्सहरू, राइडिङ टी सर्टहरू, राइडिङ बुटहरू अनि हेलमेटहरू, मेरो सेटअप सामानहरू के के छन् हजुरहरूलाई देखाउन चाहन्छु, हेर्नु होला। त्यही नै हो। बट चाहिँ म अनि सुरुवात चाहिँ केबाट गर्छु भने म चाहिँ हेलमेटबाट गर्नेछु। ल देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो हाफ हेलमेट, यो चाहिँ गाउँघरमा प्रयोग हुन्छ है। अनि यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ केटाहरूले एक्सिडेन्ट पारिदिएर यो हेलमेट पनि खत्तमै बनाइदिएछन्। अनि यस्तो यहाँ चाहिँ जेआरजी भ्लग नै छ टक्क। यो चाहिँ सस्तै खालको। अनि यो चाहिँ सबभन्दा महँगो रोयलको। अनि यो चाहिँ यसको यतापट्टिको सिङ्गा नत्र भने यो पनि राम्रै छ। अनि अर्को हेलमेट देख्न सक्नुहुन्छ, डटको लागि, क्रस फायरको लागि चाहिँ यहाँ छ। अनि गोप्रो पनि यसमै झुन्ड्या। अनि सबै गरेर चाहिँ मेरो सामान कतिको छ र कति पैसाको छ अनि के के छ सबै देखाउँदैछु। मेरो पहिलाको देख्न सक्नुहुन्छ, पहिला मसँग चाहिँ बुटहरू नहुँदाखेरि त्यो यो प्रयोग हुन्थ्यो है, घुँडामा लाउँथे यी दुईवटा। अनि यता छन् यहाँ टोपीले ढाकेका छन्, यो हातमा लाउने वाला यता छन्। यो चाहिँ कसैलाई चाहिन्छ भने, कोही केटाहरूलाई चाहिन्छ भने भन्नु होला, म चाहिँ दिइदिनेछु। सो अब चाहिँ मेरो चाहिँ यहाँ समथिङ 50,000को जतिको सामान छ है। अनि देख्न सक्नुहुन्छ तल लाउने चाहिँ यो टक्क सेटैतिर छ है। अनि पाइन्टको भित्रपट्टि लायो टक्क दामी तरिकाले, धुलो भयो भने टक्क दामी, पानी पनि त्यति पस्दैन, यो भागमा लाग्यो भने पस्दैन, यता यता लाग्यो भने चाहिँ पस्छ। अनि देख्न सक्नुहुन्छ यसको सेटै यता छ। अनि यता देख्न सक्नुहुन्छ टक्क। अनि यो चाहिँ धेरै महँगोवाला चाहिँ होइन, अनि सस्तो सस्तै खालको हो। टक्क देख्न सक्नुहोस्, सस्तै पनि के भन्ने अब परिहाल्छ होइन, जति गाउँ पुग्यो भने चाहिँ। अनि त्यही नै हो। यता देख्न सक्नुहुन्छ, के को हजुरहरूले बुझ्नु सक्नुभयो होला। यो चाहिँ डटमा मात्रै लाउँदा राम्रो हुन्छ, अर्को बुलेटहरूमा चाहिँ गियर चेन्ज चाहिँ हुँदैन, तनाव हुन्छ। बुलेटमा पनि मैले चेक गरेको छु धेरै जसो, हाम्रो दाइको बुलेट छ नि त्यो चलाउँदाखेरि पनि चेक गरेको है, गियर चेन्जै हुन्न के मायाको लाग्छ। अनि पहिला पहिला चाहिँ बानी नपऱ्यो भने चाहिँ के गियर चेन्ज भएको जस्तो न नभएको जस्तो न कस्तो न कस्तो भइहाल्छ। अनि सो त्यही नै हो। अर्को यता देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भइसक्यो है। अनि टी सर्ट र यो चाहिँ यो मैले आफै नै किनेको यो सब सेटअपहरू डटको लागि। अनि अर्को चाहिँ मेरो एनएस हुँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो साथीले भर्खर म विदेशबाट आएको थिएँ नि, त्यतिखेर चाहिँ रोशनजङ शाहले चाहिँ यो गिफ्ट दिएको है मलाई यो टी सर्ट। अनि अर्को देख्न सक्नुहुन्छ यो टी सर्ट छ, यो चाहिँ हाम्रो सन्तु ब्लग काठमाडौँदेखि आउँदाखेरि, सन्तु ब्लग मेरो प्यारो साथीले काठमाडौँदेखि आउँदाखेरि चाहिँ मलाई गिफ्ट चाहिँ यो टी सर्ट ल्याइदिनु भएको थियो। अनि so thank you so much भन्न चाहन्छु उहाँलाई पनि, मेरो साथीलाई। अनि त्यही नै हो। अनि यता गोप्रो चाहिँ यो मसँग चाहिँ धेरै महँगोवाला चाहिँ छैन, हिरो 9 छ है। अनि त्यही नै हो, मिडल क्लास फ्यामिलीबाट हुर्केको केटो, अब युट्युबबाट पनि त्यस्तो इन्कम हुन्न होइन। अनि त्यस्तो भन्दा पनि मोनिटाइजै भएको छैन, के कुरा गर्नु होइन हजुरहरूलाई, अनि के गफ दिनु। अनि सो त्यही नै हो। मेरो हेलमेट देख्न सक्नुहुन्छ, यो चस्मा चाहिँ यो कति 2500को हो, त्यति राम्रो चाहिँ छैन। यो चाहिँ 12,000को हेलमेट है टक्क। अनि सो त्यही नै हो। योहरू चाहिन्छ भने कोही केटाहरूलाई भन्नु होला। अनि हेलमेटहरू चाहिँ यतातिर छन् टक्क लाएर। यति नै छ मेरो चाहिँ सामानहरू। अनि यो पनि गिफ्ट आएको हो कि जस्तो त लाग्छ, हो कि मैले किने यार, याद बिर्सिहालेँ। पन्जाहरू चाहिँ त्यति प्रयोगमा आउन्न है। अनि सो पहिला चाहिँ जेआरजी कस्तो थियो देख्न सक्नुहुन्छ टक्क, जेआरजी र जेआरजीको बुवा। अनि यो चाहिँ यो पनि गिफ्ट आएको गाइज। यो चाहिँ के हो नि, अनि मेरो बुढीको र मेरो अनि लभ परेको थियो होइन भर्खर। अनि त्यतिखेर चाहिँ बुढीले दसैँको बेला घरमा आउँदाखेरि टक्क काठमाडौँदेखि मेरो कभर ल्याइदिएकी थिइन्। अनि मैले चाहिँ मेरो बुढीको चिनो मैले सम्हालेर राखेको छु, खानेवाला चाहिँ खाइसकेको छु। अनि सो त्यही नै हो, अरू त के छ र भन्नुपर्ने जिन्दगानीमा। अनि यस्तै छ। अनि यत्रो सामानहरू गरेर इन्कम एउटा पनि छैन होइन। अनि यो सब देखाउनको कारण अनि यो सब उ गर्नको लागि कारण चाहिँ के हो भने गाइज है, मैले चाहिँ अब हजुरहरू अब भर्खर भर्खर भ्लग खोल्नुपर्छ, अब युट्युब फेसबुकतिर टिकटकतिर चाहिँ बवाल गर्नुपर्छ भन्नेहरू प्यारो प्यारो पछाडिको भाइहरू र केही अगाडिको दाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ आफ्नो इन्कम युट्युबबाट चाहिँ युट्युबबाट इन्कम आउँदैन, टिकटक फेसबुकबाट केहीबाट आउँदैन भने चाहिँ यत्रो सामानहरू चाहिँ नकिन्नु होला। अनि किनकि अब युट्युबमै फोकस दिएर ए मेरो के अरे जिन्दगी नै युट्युबमै बनाउँछु, यताउता टिकटक फेसबुकमै बनाउँछु भनेर चाहिँ त्यस्तो चाहिँ नलाग्नु होला। अनि टक्क है उता पनि आफ्नो पनि गर्दै गर्ने, तर यता पनि गर्दै गर्ने, मेहनत गरेपछि चाहिँ भइहाल्छ। अनि समथिङ मसँग चाहिँ बाइक, त्यसपछि मोबाइलहरू, गोप्रो अनि यताउता क्यामेरा स्यामेरा सेटअपहरू सबै गरेर चाहिँ मसँग समथिङ त्यही 15-16 लाखको जति सामान छ क्या। अनि यत्रो भएर पनि केही कामै छैन होइन। अब भ्लग हाल्न पाइन्न त्यति, त्यसपछि अब घरको काम पनि गर्नु पऱ्यो होइन। अब धेरै भिडियो भिडियो भनेर हिँडेर पनि अब सम्भावनै छैन होइन, घरमा चाहिँ काम गर्ने मान्छेहरू पनि हुनु छैन। अनि त्यही भएर चाहिँ सबै म्यानेज गरेर चाहिँ गर्न गाह्रो हुँदो रहेछ। अनि सो त्यही नै हो, त्यही पनि अब हजुरहरूलाई इन्टरटेनमेन्ट चाहिँ दिइराखेको छु। अनि भ्लगहरू चाहिँ त्यति राम्रोसँग दिन पाइएको छैन दिनदिनै, अनि दुई चार दिन दुई चार दिन बिराएर चाहिँ दिइरहेको छु। सो राम्रोसँग हेरिदिनु होला, राम्रोसँग हजुरहरूको साथ सपोर्ट चाहिँ होस्। टिकटक फेसबुकमा चाहिँ बवाल छ है साथ सपोर्ट चाहिँ, त्यस्तै युट्युबमा पनि होस्। अनि त्यही नै हो गर्दैछु, त्यही नै हो। जे होस् हिजोको दिनहरूभन्दा पनि आज चाहिँ धेरै खुसी लाग्छ है गाइस, किनकि अब पहिला चाहिँ कस्तो गर्थ्यो भने मैले यस्तो भिडियो बनाउँदाखेरि मोबाइल त्यो छाडेर हिँड्दाखेरि चाहिँ होइन मान्छेहरूले, गाउँका मान्छेहरूले चाहिँ ए के गरेर यो पागल जस्तो काम यताउता भन्ने त्यस्तो पनि गर्नुहुन्थ्यो। कसैले चाहिँ बौला जस्तो यो के बौला कि त्यस्तो भन्नुहुन्थ्यो होइन। अनि मैले भिडियो हाल्दाखेरि होइन के भिडियो हाले यस्तो यताउता भन्नुहुन्थ्यो। अनि सो अहिले चाहिँ पछिल्लो चरणमा जे होस् बुझ्दै बुझ्दै जानुभएछ। अनि है अहिले चाहिँ राम्रो काम गरिरहेछ है तिमीले, धेरै राम्रो भइरहेछ। अनि कोही त भन्छन् ए कति पैसा आउँछ युट्युबर ए बबाल गरेर फलानु फलानु यताउता सबै गरिरहेछ भन्छन् होइन मान्छेहरूले। सो त्यही नै हो, इन्कम चाहिँ जेआरजीको जिरो छ। अनि जे होस् नामसाम चाहिँ अब धेरै अन्त त भन्न सक्दिनँ, आफ्नै गाउँठाउँमा चाहिँ धेरै अब सबैले चिन्नु भएको, त्यति नै खुसी लाग्छ। अझै साथ सपोर्ट होस् त्यस्तै त्यस्तै भन्न चाहन्छु। अनि पछाडिको अब एउटा दाइले चाहिँ अस्ति भन्नुभएको थियो कि म अब 5-6 लाख कति पैसा छ बाबु, म चाहिँ त्यही पैसाले मोबाइल, त्यही पैसाले क्यामेरा, त्यही पैसाले बाइक किन्ने उ गर्नु पऱ्यो, अनि कस्तो होला अनि सल्लाह सुझाव दिनु पऱ्यो भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ त्यही नै हो दाइ, बाइक साइक यताउता दुनियाँदारी गोप्रो सोप्रो किनेर अहिले चाहिँ तपाईँ भ्लगमा नलाग्नुहोस् होइन। अब एउटा राम्रो फोन किनेर अनि ठिक छ, त्यस कन्टेन्ट टक्क गाउँघरको लुकेको कन्टेन्ट दिनुहोस्, अनि त्यसपछि चाहिँ राम्रो हुन्छ भन्ने हल्का आफूले अगाडि अब केही कुरा सानो कुराहरू बुझिरहेको छ नि त होइन। यो लाइनमा चाहिँ के हुन्छ भने अगाडिको ठुल्ठुलो अब हुन्छ नि त, अब हामीभन्दा पनि ठुल्ठुलो युट्युबर, ठुल्ठुलो फेसबुकरहरू अनि हाम्रै गाउँठाउँको केटाहरू पनि छन् क्या धेरै होइन। अनि कसैले चाहिँ सिकाउँदैनन् क्या गाइस है, कसैले सिकाउँदैनन् यस्तो गर, यस्तोबाट यस्तो हुन्छ यस्तो हुन्छ भनेर कसैले सिकाउँदैनन्। पहिलो कुरो त एडिटिङमै पनि सिकाउँदैन होइन, कपिराइट लगाएको भिडियोहरू पनि त्यस्तै तरिकाले फाल्दा पनि फालिदिँदैनन् होइन केटाहरूले। पहिला पहिला चाहिँ बहुत गाह्रो हुन्छ। अनि सो त्यही नै हो, प्रायः जसो मान्छेहरू चाहिँ सिकाउनु पनि सिकाउनुहुन्न, अनि बिस्तारै बिस्तारै गर्दै गरे चाहिँ सिक्नुपर्छ आफैले पनि। अनि सो त्यही नै भन्न चाहन्छु। अनि भर्खरै बिहान बिहान उठेको छु, अनि बिहानको अहिले चाहिँ 7 बजिरहेको छ। अनि 7 बजे नै हजुरहरूलाई एउटा सानो मिठो इन्टरटेनमेन्ट दिएको है। अनि सो अब चाहिँ राइड जाने प्लानिङ छ। अनि बाइक चाहिँ बिग्रेको छ है, क्रस फायरको सामानै नपाइने गाउँघरतिर, अनि त्यही भएर चाहिँ तनाव भइरह। अनि सो त्यही हो, मोटर कहाँ किकबाट मात्र स्टार्ट हुन्छ। सो त्यही नै हो, अब चाहिँ हामी उठेर चाहिँ बाहिर जान लागेको। टक्क मेरो प्यारो मान्छेले चाहिँ यहाँ भिडियो बनाइदिनु भएको थियो, thank you so much भन्न चाहन्छु टक्क लगाएर। अनि सो बुवाको हातमा पनि गाली खाइदियो, बिहान बिहान उठेर काम गर्नुपर्छ भन्ने कुरा आयो। अनि सो त्यही नै हो, टक्क देख्न सक्नुहुन्छ टी सर्टहरू यता देख्न सक्नुहुन्छ। मैले चाहिँ क्रस फायरको लागि त्यो के हो मोबिल चाहिँ टक्क नेपालदेखि नै ल्याएको छु होइन। अनि देख्न सक्नुहुन्छ यो मोबिल चाहिँ यता पाइन्न क्या, मोबिल चाहिँ यता छ। अनि डिस्प्याच पनि ल्याएको छु मैले चाहिँ, देख्न सक्नुहुन्छ एक्स्ट्रा सामान। तपाईँहरू चाहिँ गाइज होइन क्रस फायरहरू चल्दै हुनुहुन्छ, कोही डट बाइकहरू यता सामान नपाइने चढ्दै हुन्छ भने तलतिरदेखि सामानहरू ल्याउनु होला। अनि त्यही नै हो, गाउँघरमा चाहिँ भने जस्तो सामान पाइन्न। अस्ति मेरो मोटर गएर नपाएर तनाव भइसकेको छ। र ज्यार्जीको रुममा चाहिँ बिहान बिहान के हुन्छ भने गाइज देख्न सक्नुहुन्छ, यो चाहिँ हिजोको बचेको, अब रन्काउँछ जेआरजीले एकछिन टक्क। अब चाहिँ बाहिर जान्छु, बाहिर गएर देखाउँछु के के हुन्छ। दामी तरिकाले हेर्दै गर्नु होला। बाइक चाहिँ यता चाहिँ धुलै धुलो छ, देख्न सक्नुहुन्छ। गाउँघरमा चाहिँ धुलो हुन्छ। यो राख्नलाई चाहिँ बनाएको हो यो खास चिनिस पाकेट यस्तो बाफ्रे। हाम्रो चाहिँ अस्ति यो मोटर बिग्रिएर यस्तो तनाव भयो है। अनि मोटर खोलेर चाहिँ हामीले त्यत्तिकै जोडिरहेको छौँ। अनि किकबाट चाहिँ स्टार्ट हुन्छ, किकबाट चाहिँ चलिरहेको हुन्छ है। टायरहरू चाहिँ मिनी छ, मिनी नै छ। अब चाहिँ मैले ह्याप्पी टायर हाल्ने प्लानिङ गरिरहेको छु। टक्क त्यही नै हो, त्यो यतातिर छ टक्क हाम्रो। सही हो, बिहान बिहान घाम लागेर अनि घरहरू देख्न सक्नुहुन्छ, यस्तो हुन्छ कतारेर। मौसम चाहिँ क्लिन छ क्या। कुराहरू पनि छन् यतातिर चाहिँ दामी तरिकाले। सो अब चाहिँ हामी गेम खेल्न जान लागेको है दामी तरिकाले। पछाडि चाहिँ हाम्रो सारो आउँदै हुनुहुन्छ टक्क चाहिँ डट बाइकमा है, देख्न सक्नुहुन्छ दामी तरिकाले जाँदैछौँ सक्लातिर। सही हो। पछाडि कहिले बसेको थिएन यार, आज भर्खर बसेँ है। यो मजै आउँछ। हाम्रो भान्जा चाहिँ अगाडि गइसकेको छ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। सही हो। सो म चाहिँ पहिला सानोमा पढेको स्कुल चाहिँ 1 देखि 4 सम्म चाहिँ यहाँ त्यो पिपल त्यहाँ पढेको। अनि हामी खेल्ने चाहिँ चौर हो क्या यो रोडमाको सबै है। त्यतातिर छ, त्यहाँनिर छ। भागेर चाहिँ कहिले पनि तल यहाँनिर खोला छ, खोला गएर पौडी चाहिँ हानिन्थ्यो। त्यो चाहिँ म यो स्कुलमा पढेको है। अनि यहाँबाट कति 5 देखि 12 सम्म पढेको त्यहाँ चाहिँ। अब चाहिँ लालीगुराँस फुल्ने टाइम पनि आइसकेको छ। माथि जाने त होला, यहीँ बस्नु आउनु। अब चाहिँ हामी देउलो पुगिसकेको छौँ। पारी देख्न सक्नुहुन्छ तोलखान ब्रिज, आमा बवाल देखिरह। अनि हामी चाहिँ एकछिन यहाँ बस्छौँ। हाम्रो केटाहरू चाहिँ स्कुलबाट बङ हानेर आउँदैछन् है। विवश आले मगर आइसक्नु भएको छ।
मगर अनि अस्ति फोटो हाल्नु पर्दैन,
68 करोडको के अरे 68 करोडको मालिक
फोटो हाल्नु पर्दैन अस्ति हाम्रो।
कहाँको हो?
मलाई यार हालिदिनु त यार, त्यो हामी शिवसर गए बेला फोटो।
खै यता हेर्नु न, 68 करोडको मालिक गइरहेको छ त हाम्रो सारूलाई
के हुनु, हिजो भलिबल हारिसक्यो, अब आज फुटबलमा पनि त्यस्तो चाहिँ नहोस् भने किन फेरि भइगयो।
जित्या छ। त्यो बाइक धुन त्यहाँ
अहिले झन् झुलो लाग्छ बाटोमा,
लाग्दैन,
जानको जस्तो हाइटी छैन नि त, लागिहाल्यो।
लाग्दैन क्या, धुँ धुँ। बाइक चाहिँ क्लिन हुँदैछ एकछिन दामी तरिकाले। सारू भाइको चाबी चाहिँ अफ गरिदिउँ।
खुर्सानी पिरो बाटोमा सब धुलो भयो टाँसो।
सो एकछिन चाहिँ हाम्रो क्रस फायर सफा हुँदैछ।
पानी आफूले गर्नु भएको छ यार।
गाइज अहिले चाहिँ हामी यस्तो अप्ठ्यारै अप्ठ्यारो बाटोतिर पुगिरहेछौँ है। यस्तो लास्ट अप्ठ्यारो छ क्या। म आरटिआरमा हो है गाइज, देख्न सक्नुहुन्छ पर। यहाँनिर चाहिँ हर्न किन हान्छन् भने अनि यहाँनिर चाहिँ एउटा दाइले के देख्नु भयो अरे क्या, अनि त्यो पनि भएन र त्यो यो खन्दाखेरि पनि अनि त्यो मेसिनले ऊ देख्यो अरे क्या नाग सर्प। अनि त्यही भएर चाहिँ यस्तो ठाउँमा चाहिँ पाती चढाउनु पर्छ, पाती नभएको खण्डमा ढुङ्गा चढाउनु पर्छ भने चाहिँ दाइले हामीले चाहिँ त्यही भएर बाइकहरू आउँदा गाडीहरू आउँदा हर्न पनि हान्ने गर्छौँ। अनि सो त्यही नै हो। यो तारहरू देख्न सक्नुहुन्छ, यो चाहिँ के को भने अनि यसको चाहिँ मेन शाखा बारेकोट गाउँपालिका लिम्साको पालिका भवनको हल्का यतापट्टि छ है। अनि त्यसको चाहिँ मेन अब के भन्ने यताउता जे होस् अब हामी दुइटै नै हो है। अनि सो तपाईँहरू सबैजनाले मेरो भ्लग कतिजना बारेकोट गाउँपालिकाभित्र हेर्दै हुनुहुन्छ अनि नेटहरू चाहिएको छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि सो त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ सक्लातिर। पहिला पहिला यस्तै गरी ग्वाला गइन्थ्यो क्या दामी तरिकाले। अहिले चाहिँ हामी यहाँ मेला आइसकेको छ, देख्न सक्नुहुन्छ मेला चाहिँ यही हो। दामी तरिकाले हाना हाना यार केटाहरू हाना मेला यहाँ।
यस्तो छ भाइ हो।
मुख। सो अहिले चाहिँ हामीले भलिबल हेरिरहेको छौँ। अहिले एकछिनपछि चाहिँ हाम्रो फुटबल हुनेवाला छ होइन, केही जाओस्।
के भन्नु नि, के भन्नु नगर यस्तो त लगा मुखै
यता हुनुहुन्छ फेरि काले भ्लग, के जाओस् भ्लगबाट।
यो
तेरो बाबाले सिकाइदियो कि के छ?
हान्दै के माछा।
जित न सर्भिस गर्ने पालो स्वागत।